औँठी चेन केही छ? गिटारले हिर्काए पनि हुन्छ मलाई। खैर, यो मेरो यो ह्यान्डसम केटा मै हो भाइ। साइड प्रोफाइल हेर त। अब छुबे रुद्रजी, बिरालोले बाटो काटेको जस्तो नगर्नुहोस् प्लिज। जानुहोस्, बस्नुहोस् बस्नुहोस्। अब तपाईँ काम सक्यो खास, अब खासै काम छैन। रुद्रजीले भगवान् कसम काम गर्ने भन्दा पनि काम देखाइरहेको थियो। अगाडि दिल्लीजी बस्नु भएको छ, देखाउनु त पर्यो। यहाँ आएर फोहोर सरिरहेको थियो, बाहिर गर्दैन। तर रुद्रजीको लागि जोरदार ताली यार, कमन। भगवान् कसम यसरी कमान्डोहरू आएको जस्तो आइरहेछ यार बच्चाहरू। तिमी पनि जीवित छौ। खैर, I'm very much happy to be part of this. मेरो भोइस, मेरो भोइस कप तपाईँले सिकाउनुपर्छ मलाई। हल्का नजानेको जस्तो गर्दा मेरो भोइस कप रे, मेरो डान्स कप पनि छ त्यहाँ। त्यसमा म if I am being like, I'm very much happy to be part of it. It's all my privilege. मलाई सबैभन्दा बढी खुसी लागेको छ के भन्दाखेरि मेरो एकजना मित्र हुनुहुन्छ जो यहाँ आएर मित्र बन्नुभयो, दिल्लीजी। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् यार। एउटा दिल्लीले नेपाल चलाइरहेको छ भने अर्को दिल्लीले नेपाल बनाइरहेको छ यार, गजब छ। एउटा दिल्ली छ जसले नेपाल चलाइरहेछ, एउटा दिल्ली छ जसले नेपाल बनाइरहेछ। र म एकदम गर्वान्वित महसुस गर्दैछु कि मेरो साथी अब दिल्ली हुनुहुन्छ। म डाइरेक्ट मोदीसँग कुरा गर्न सक्छु। अब आउनुहोस्, गफ गरौँ, प्लिज कम। मित्रो सित्रो चल्दैन अब, भित्रो, because Delhi is my friend. यसमा तबला सबला दिनु न, धाडु तुङ तुङ टिस केही दिनुहोस् भगवान्। अफ छ ए, म बोल्ने बेला अफ कसले गर भाइ? अब चालु गर। ठिक छ, सबको बाजा बज्नुपर्छ, किनभने बाजा बजाउनेले मेरो बाजा बजाउनेवाला हुनुहुन्छ। तबला कताबाट हो त्यो? कुन हो तपाईँ? भगवान् कसम जेब्रा क्रसवाला लुगा लगाएर आउनुभएछ। एकचोटि उठेर हात उठाइदिनुहोस्। होस् हो, ताकि मान्छेलाई थाहा होस् म सही कुरा बोल्दैछु। तपाईँको तबला बज्दैन? के भोज खान बस्नुभएछ? भगवान् कसम यति मेहनत। प्रमोद सरको लागि जोरदार ताली बजाइदिनुहोस् यार। यो वाद्यवादक नभइदिएको भए गाना कस्तो सुनिन्थ्यो होला। त्यो गिटार यसो दिनु न, केही बजाउनुहोस्। अरूले पनि थप्दै जानुहोस्, थप थप। सर भयो, बस भयो, यति सम्मानको मलाई बानी छैन। भगवान् कसम 45वटा भन्दा बढी देशमा प्रोग्राम गरेको छु। यतिको राम्रो कार्यक्रम कहीँ पनि भएको थिएन। यो चाहिँ म जहाँ गए नि भन्छु, फेरि जुन ठाउँमा गयो त्यो ठाउँको लागि भनिहाल्छु। अब यसैबाट पेट पाल्नुपर्छ, के गर्ने? खैर ठिकै छ। I have not yet started. Since it's a program of dance and music, म के गरिरहेको छु जस्तो लागिरहेको थियो मलाई। बाकलोल, are you comedy me kind of? You know what? तर गाना कहिले पनि पुरानो नहुने यार, हाम्रो जोक चाहिँ पुरानो हुन्छ। त्यही भएर मैले चाहिँ गाना खिच्नुहोस्, हाम्रो जोक नखिचिदिनुहोस् भन्नु छु क्या कहिले काहीँ। किन भन्दाखेरि हामीभन्दा पहिला हाम्रो जोक अर्को ठाउँमा पुगिसकेको हुन्छ, अनि गाना कहिले पनि पुरानो हुँदैन। जस्तो प्रकाश काकाले भर्खर गाएर जानुभयो, काका हो उहाँ मेरो, एउटै ठाउँको हो हामी। भगवान कसम पान खाएर जसरी उहाँले थुक्नु भएछ म त्यसै गरी थुकिरहेछु आजकल। वीरगन्जको हो काकाले गाउनुभएको, अनि एउटा भगवान कसम उहाँले गाउँदाखेरि नजन्मेको केटी उहाँसँग गाइरहेको थिए। उहाँले जब त्यो गीत गाउनुभयो उहाँ जन्मिनु भएको थिएन। गानाको बोल्थे, कान्छा हे कान्छा, कान्छा होइन ठुलो भाइ, ठुलो होला। तिमी जन्मेको पनि थिएनौ। कहाँ गइन् ती महिला जसले यो भन्दै थियो प्रकाश श्रेष्ठ काकालाई म काका भनिरहेछु। कान्छा हे कान्छा, फेरि प्रकाश अङ्कल पनि बडा खुसी हुँ, महिला भनिरहेछ। यो बच्चाहरूको त हजुरबुवा हो तपाईँ, कहाँ हुनुहुन्छ? हुनुहुन्न? कतै हुनुहुन्छ होला, पछाडि हुनुहुन्छ। बापरे, यति खुसी भएको म एक त म माफी माग्नु होला भाइ, मलाई माफ गरिदिनु कि म सङ्गीत बुझ्दिनँ नि सर, म सङ्गीत बुझ्ने मान्छे होइन। मैले सङ्गीतसँग लिएर केही कुरा गरेँ भने प्लिज मलाई माफ गरिदिनु होला। साउन्ड ठिक छ? म सङ्गीत बुझ्ने मान्छे होइन, त्यसकारण मैले अब सङ्गीतलाई लिएर केही नबुझेको कुरा बोल्दै भने माफ गर्नु होला, नगरे पनि नगर्नुहोस्, क्वेसन बनाउँदिनँ होइन। तर हेर्नुहोस्, अब काकाले पुरा गाना हेर्नु, कान्छा हे खुसी। अर्को मेरो साथीले गाना गायो, बाबु बोगटी, हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जहाँ मन लाग्छ त्यही रोप। गाना गाएको यो 10 वर्ष हुन थालिसक्यो, अहिलेसम्म पुरानो भएको छैन। हे आँगनमा के अरे? फेरि गाना बोल हेर्नुहोस्, जीवनभरि छातीमा टाँसी, भाउजू खै यहाँ टाँसेर हिँडेको छ, मेडल हो। गाना कसले लेख्नु भएको छ यो म सम्मान गर्न चाहन्छु। फेरि बाफ्रे उहाँको गाना अर्को हेर्नुहोस्, बाबु सरको साउन्ड बिग्रियो। यो माइक कसैले यसरी बोक्दै आउनु यार, माइकमा पुरा म यसरी टाँसिएर बोलिरहेको छु। भगवान कसम यस्तो बेलामा म श्रीमती एकदम मिस गर्छु। गजबको गाना बाबु बोगटी सरको अर्को गाना छ, मलाई बी माइनर दिनुहोस् त, छोडिदिनुहोस्। मतलब गाउने गायकहरू माग्ने जस्तो लाग्छ कहिलेकाहीँ मलाई। यहाँ आएर मागिरहेको B minor they, C minor they, they they, हामीलाई हेर केही माग्नु पर्दैन, चालु गाना हेर्नुहोस् फेरि बाबु सरको, सानानी तिमीलाई हिर्काउला लौरीले, त्यो ठ्याक्क ठ्याक्कमा ड्रम बजाएर ध्याप्प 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 भयो। सानानी तिमीलाई हिर्काउला लौरीले, हिर्काएर देखाउँदा त्यसको दिदी छोरा छ कि त्यो केटी सानानीको दिन के दाजुभाइ छैन, आमा छैन, बाउ छैन? हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, फेरि अरू सुन्ने दर्शक पनि पागल पागल गजब हिर्काइरहेको छ। आजसम्म मलाई बाबु बोगटीको मन परेको भनेको आजको उसको हेयर स्टाइल हो। बाबु बोगटीको जतिको राम्रो हेयर स्टाइल अहिले कसैको पनि छैन। प्रकाश अङ्कलको पनि थियो तर देखाउनु भएन। खैर ठिकै छ। गाना म बुझ्दिनँ सर, साँच्ची हो। गाना गजब गजबको शब्द छ। हुन त्यो गानाको कार्यक्रम हो, अन्जु म्यामको गाना सुन्नुहोस्। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। के लभ गरेको त्यस्तो केटा? केटी यहाँ रोइरहेको छ, तँलाई फकाउन सक्दिनँ म। त्यस्तो गाना हो त्यो। मृत्युको पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्। मर त मरिहालेँ। गाना फेरि अन्जु म्यामको अर्को पनि छ, तिर्खा लाग्यो पानी खाए मैले के बिरा, जे मन लाग्यो त्यही गर्न पाइन्छ। तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, यसले ट्रिम हान्नु मन लाग्यो त्यसलाई हान्दै मैले के बिराएँ। देशमा कानुन छैन, गजबको कुरा छ। फेरि हाम्रो सपना दिदीले गीत गाउनुभएको, मरिजाउँ म भगवान कसम मर्नेवाला थिएँ त्यो बेला। त्यही बेलामा भुक्कडहरूले समोसा बाँडिराखेको थियो, गानामा कसैको ध्यान थिएन, समोसा खा, तँलाई के पर्यो चाउमिन भात छोड, समोसा कहाँ छ, चटपट लिएर आ। भगवान कलाकारहरू यस्तो लागिरहेको थियो कि युगन्डाको भुक्काहरू हो, प्रत्येक एउटा एउटा समोसामा 3जना झट्का मारिरहेको थियो। कसम भनेको सत्य घटना हो। यहाँ बिचरा दिदी गाइरहनु भएको छ, हेरेको तिमीलाई आँखाले होइन केले हेरे, त्यो हेर्दा मैले पनि खाइदिएँ मजाले समोसा टङ्ग खाएको। दिदीले यसो हेरेर त खाएको मैले मुखले होइन पेटले हो। गानाको म अर्थ अलिक नबुझ्ने भएर मात्रै हो यो मलाई गाह्रो भएको। तबला वादक मेरो प्रमोद सर हुनुहुन्छ। हिजो उहाँले यस्तो बेजोड बजाउनु भयो कि औँलै सुन्नेको थियो। यसरी बजाउने मान्छेहरूको लागि एकचोटि ताली त बजाइदिनुहोस् यार, गजबको साँच्ची हो। तबला बजाउने मान्छे, मलाई ब्यान्डमा चाहिँ सबै मान्छेहरूको हेर्छु होइन, सबको आफ्नो आफ्नो स्टाइल औरा लाग्छ क्या। जस्तो गिटारिस्ट हेर्नुहोस्, यस्तो लाग्छ कि मै हो मेन फिलिङ्स पनि क्या। सबैभन्दा दुखी मलाई बाँसुरी वादक, सास फुक्दा फुक्दा उहाँ त कमसेकम उठेर फुकिरहनु भएको छ, कुर्सीमा बसेर। तबलालाई हेर्नुहोस् बिचरा थाक्त कटक्का, कसैले ध्यान पनि दिइरहेको हुँदैन। तर यी सबै वाद्यवादक नभइदिएको भए आजको सङ्गीतमय कार्यक्रम हुन्थेन। उहाँहरूको लागि एउटा अर्को गाना पनि छ, Bipul Chhetri. How many of you fan of Bipul Chhetri? मलाई त एक त गायकहरू मलाई खासै मनै पर्दैन, कसम भनेको। किन त गायकलाई देखिसकेपछि बाफरे भर्खर भर्खर केटीहरू रुने क्या आजकल त रुने फेसन आज। हामीलाई देखेर कोही रुँदैन यार, कहिलेकाहीँ हामीलाई देखेर पनि रोइदियो। हामीलाई देखेर रुने त घरमा श्रीमती मात्रै हो। साँच्ची बुढीले मलाई आएर कम्प्लेन गरे कि बाहिर पो हँसाउँछ, घरमा त कहाँ हँसाउँछ। मैले भने बाहिर पैसा दिन्छ मलाई हँसाएको, त दिन्छेस्? बाहिर जे जे काम जो जसले गर्छ त्यो हिसाबले घरमा त्यही काम गर्ने हो नि त। डाक्टरले आउने बित्तिकै बुढीलाई पहिला बिपी नाप्नुपर्छ, आइज नापौँ। पुलिसले आउने बित्तिकै ल आइज तेरो खै खानतलासी गरौँ त। टिचरले घर आउने बित्तिकै ल बुढी आइज होमवर्क गरौँ, त्यस्तो हुन्छ। That's our job, right? We do it for our living, nothing else. Right? English हेर्नुहोस् है मेरो फेरि यो बेला बेलामा किनिदिइरहेको छु नि, यो थाहा होस् कि म पनि पढे लेखेको छु। विपुल छेत्री गाना हेर्नुहोस्, सी माइनर दिनुहोस्, भयो आउँदो रहेछ तपाईँलाई, छोडिदिनु, जे मागे त्यही दिनुहुन्छ यार। यसो गर्नु एउटा लाल पूर्जा दिनुहोस्, जग्गा ल्याइदियो। मतलब वाद्यवादक कस्तो भयो, जे माग्यो पनि दिने। प्रमोद सर ए माइनर दिनुहोस्। ए तबलैबाट तपाईँले ए माइनरको सट्टा एबिसिडीको किताबै लिएर जा। विपुल छेत्रीको गाना हेर्नुहोस्, भेट भयो आज राति सिन्डिकेटमा माझ राति, गाना हो, बसेर दुईजना सल्लाह गरेको जस्तो लाग्छ। भेट भयो आज राति सिन्डिकेटमा माझ आज फुपू कस्तो हुनुहुन्छ, दिदीले खाना खानुभयो कि भएन, बुवा कहाँ जानुभयो, आमा फर्किनु भयो कि भएन, माइजू कहाँ जानुभयो, दिदीको बिहा भयो कि भएन, बहिनी के को खर्च छ, बुवाको बिपी कस्तो छ, सुगर जाँचेको छ कि छैन, मलाई जान्न मन लाग्यो।
भन न भन, सब पागल क्या गाना गाइरहेछ। मैले गाना हो, लास्टमा फेरि थप्यो केटाले, म पागल भएँ। तिमी जाने सिलगढी म जाने सिक्किमतिर, थाहा छ त जान त्यतातिर, जब थाहा छ त त्यहाँ गइरहेछ त त्यो पछि पछि जा। अर्को गाना आएको थियो भगवान् नरेन लिम्बूको, पागल भइहाल्यो। म गाना गाउँछु, सबजनाले छ्राप छ्राप ताली बजाउने, ओके रेडी? यो हाम्रो सुपरस्टारमा पनि लागु हुन्छ। भगवान् यस्तो यस्तो लागिरहेछ, अब एउटा त्रिशुल बोक्नु नि तपाईँ माता चण्डी भइहाल्नुहुन्छ। सारङ्गा म्यामलाई हेर्नुहोस् न, भगवान् आउनुहोस् तपाईँ म माथि बस्नुहोस्, म बाघ जस्तो छु, तपाईँ माता चण्डी जस्तो बसिहाल्नु। तपाईँ यस्तो लागिरहेछ तपाईँलाई ढोकेर प्रसाद खान्छु अब म। Sir with your due respect म गाना गाउँदैछु, प्लिज। पहिलो म्युजिसियन हो हेर्नुहोस् जो हात बाँधेर म्युजिक बजाइरहनु भएको छ, कति आनन्दको काम छ। ओके नरेन लिम्बू रेडी? ताली बजाउनु ready? Dilli sir ready? Dilli sir ready? ताली ताली बजाउनु। बरुवा है है हजुर बुवा है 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 प्रेम भाइ है। गाना हेर्नुहोस्, अहिले होइन भाइ, गाना गाइदियो, पहिल्यै ठोक्न थालिसक्यो यार। मलाई बोल्न आऊ, कतार कतार होइन, रिदममा बजाउनुहोस् सबैले। रेडी? 1 2 3 4। पहिलो सिङ्गर हो जो तालीमा गीत गाइरहेछ, बाध्यबाधकहरू चुप लगाएर बसिरहनुहुन्छ। 1 एकछिन, रेडी? मलाई बोल्न आउँदैन, मलाई भन्न आउँदैन, मलाई लेख्न आउँदैन, मलाई कोर्न आउँदैन, मलाई भन्न तँलाई आउँछ के त्यो भन। केटीहरू पागल, यसलाई लेख्न आउँदैन, ओ my God, यसलाई बोल्न आउँदैन, ओ my God how cute, मारिदिनु मन लाग्छ मलाई त्यसो। सिरियसली म डान्स पनि गर्थेँ यहाँ, if my wife would be present here, किनभने मलाई मेरो श्रीमतीको इसारामा नाच्ने बानी छ। सिरियसली यस्तो नाच्थेँ कि भनेर दिलीप दाइले अघि नाचेको भगवान्को पागल भइहाल्यो। आएर यस्तोसँग कि यसलाई समात्नुभयो, त्यसपछि थाहा भयो कि भाउजू पनि हेर्दै हुनुहुन्छ। तर राम्रो के केले पनि सम्हालिनु उसले फेरि। I love everything about America. Seriously, I love everything. Almost like people are happy here in a way. They're living a very free life in a way. I know. They're earning money in a way, right? Huh? You love me? I love you too, man. But I'm married. But 200 meters away from home, I feel like bachelor. You can try me. म सेराटन होटलमा बसेको छु। मेरो कोठा नम्बर त्यसमा सुशील छेत्री दाई पनि हुनुहुन्छ। सुशील छेत्री दाई एउटा यस्तो गौ प्राणी हो, भगवान कसम मैले त्यस्तो मान्छे भेटेको छैन अहिलेसम्म। यति शान्त मान्छे मेरो छेउको बेडमा उहाँ सुत्नु भएको छ। हामीसँग दुईवटा बेड छ, एउटै बेडमा सुतेको छैनौँ। छेउको बेडमा उहाँ सुत्नुहुन्छ। सुत्ने बित्तिकै म गफ गरेर हुन्छ सुशीललाई, है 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 सुत्नुभयो यति शान्तले। अनि सुशील दाई भनेर उठायो भने अरू त के हो भाइ भन्छ, उहाँ त्यस्तै होइन, के हो भाइ, ठिक छ भाइ, के भयो, मलाई कन्फ्युज हुन्छ सुतेको कि होइन। So I love everything about America. I love everything. I love everything. तर I don't like एउटा चिज अफ अमेरिका। Pramod सरले भने तेरो औकात यतिकै हो, तेरो लागि बजाउँछु म टडुङ टुडुङ ढिस ड्रम हेरेर टार्दिएन। सर बजाइदिनु न। अझ बस काफी छ। So I like everything about America, but एउटा चिज चाहिँ मलाई मन पर्दैन।
अमेरिकाको टोयलेट। सिरियसली मलाई अमेरिकाको टोयलेट ठिक लाग्दैन रे बाबा। न हामीलाई बच्चैदेखि कागज भनेको लेख्ने पढ्ने चिज हो, मतलब सरस्वतीको वाहन हो त्यो। हामी त्यहाँ केही लेख्न मन लाग्छ हामीलाई, छ कि केही पढ्न मन लाग्छ, यसको प्रयोग अर्कै छ यहाँ। भगवान् जब बस्यो कागज कसैले पनि सिकाएको छैन कि मलाई। भगवान्को कसम दिनभरि सिक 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 लागिरहने, मतलब हिँड्दा पनि केही चिज त्यहीँ छ कि, पर्फ्युम लाए पनि मतलब कसैले मतलब अर्कै गन्ध पाइरहेछ कि, मतलब मनमा सकुन छैन क्या, मतलब अलिकति अप्ठ्यारो भइरहेको छ। सेराटन होटलमा राख्नुभयो दिल्ली सरहरूले, fantastic hotel, every services are fantastic. म दिनभरि लगाएर एउटा पानीको बोतल खोजेर ल्याउँछु, हो पानीको बोतल खोजेर ल्याउँछु। बिहान त्यो रुम सर्भिस गर्ने चाइनिज आइमे आएर लिएर जान्छ। म त्यसको भाषा बुझ्दिनँ, त्यो मेरो भावना बुझ्दिनँ। यार बोतलको अरू प्रयोग पनि हुन्छ, त्यसलाई सम्झाइदिनु होला। हामीलाई त मतलब पानी चाहिन्छ, पानी पानी भयो मेरै मन होइन। तर मलाई what I like about it, I travel different part of the world. गजब गजबको ठाउँमा गइन्छ नि, गजब गजबको एक्सपिरियन्स गर्न पाइन्छ। यदि टोयलेटको कुरा गर्ने हो भने चाहिँ I like the toilet of Japan. Japan कतिजना जानुभएको छ? Okay, if you have been to Japan, okay Melina ji, oh sorry, thank you. Dilip दाई, thank you. Dilip दाईलाई थाहा हुनसक्छ। दिलीप दाई, जापानको टोयलेट ककपिट जस्तो हुन्छ, सिरियसली। टक्क बस्यो, बटनै बटन। अनि तिनीहरूले इङ्ग्लिस लेख्दैन रे बाबा, नो, जापानिजमा अ अ अ लेखेको हुन्छ, तर बुझाउनको लागि सङ्केत राखिदिन्छ डब्लु जस्तो चिज। यसरी डब्लु मेरै लाग्यो, मैले त्यो बटन दबाइदिएँ, कसम फास्ट आइरहेको थियो। यो त गाह्रो भयो भाइ। यसरी माइनसवाला पनि साइन रहेछ, माइनस गरेँ, त्यो जुज कम भयो, स्टप गरेँ। बटन गर्दा गजबको लाग्यो मलाई। I feel like I should experiment with this button. अर्को त्यो वाला, त्यसलाई तापेको बुल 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 बुल, गुड। अर्को तापेको बुल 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 बुल, हावाको सङ्केतवाला थियो, ठक्क तापेको सुकाइ। मतलब एक चरणमा सब काम समाप्त। गजबको छ। मेरो साथी एक्साइटेड भएर कसरी आउँछ यार भने बटन दाएर मुख हेरेर आएको, मुखै धोइएको छ। हामी डिफ्रेन्ट ट्राभल गर्छौँ डिफ्रेन्ट ठाउँमा, एन्ड we travel, अनि हामीलाई मन पराउने मान्छेहरू भेट्नुहुन्छ। I am very much thankful because whatever we are, we are because of you people. Yes, तपाईँहरूकै कारणले गर्दा हामी छौँ, तपाईँहरूकै कारणले गर्दा। यदि तपाईँहरू हुनुहुन्थेन भने हामी मध्ये कोही पनि हुन्थेन। सो मेरो नमन तपाईँहरूलाई। तर फ्यानहरूले गजब गजबको क्वेसन सोध्नुहुन्छ क्या साँच्ची। अघि म यहाँ टोयलेट गएँ, आफ्नो नित्य कर्म गरिरहेको थिएँ, नेचुरल कर्म गरिरहेको छु। साइडमा एउटा केटा एक्साइटेड आएर भन्यो, दाइ के गर्दै हुनुहुन्छ अरे? मैले भने भित्ता एकदम सुक्खा थियो, पानी हालिरहेको छु। मान्छेले गजब गजबको क्वेसन सोध्छ, साँच्ची हो, गजबको क्वेसन। तपाईँ कपाल काट्ने ठाउँमा जानुहोस्, एउटाले सोध्छ कपाल काट्ने हो अरे। मैले भने जोड्छस् पनि। एउटा मान्छेले कुकुर लिएर हिँडिरहेको थियो, छेउको मान्छेले आएर सोध्यो कुकुर हो अरे। होइन, मैले भने ऊँट हो भाइ, टाइफाइड लाएर घटिहाल्यो। एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्ल्यो, छेउको मान्छेले सोध्यो घडी बिग्रेको? मैले भने होइन, टाढाबाट देखेन कति बज्यो भने, त्यही भएर नजिक गरेर आएको कति बज्यो। पानी दिनुहोस् न भनेर सोध्यो भने खाने हो अरे, होइन तताएर लिनु आउँछु। जवाब त्यस्तो दिनु मन लाग्छ नि सिरियसली। पोखरा जाने प्लेनमा तपाईँ बस्नु, साइडको मान्छेले तपाईँलाई सोध्छ कहाँ पोखरा गइरहेको? यो प्लेन पोखरा गइरहेछ, तँ गइरहेछ, म चाहिँ के युगान्डा जान्छु भाइ? राति 12 बजे फोन गरेर सोध्छ सुतेको? होइन, म मर्ने प्र्याक्टिस गरिरहेको छु।
मान्छे मर्यो, राम नाम सत्य भनेर लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य, राम नाम सत्य। छेउकोले सोध्छ, मर्यो? होइन, यसलाई सहर घुमाइरहेको छु, एकछिनपछि तेरै घरमा ल्याएर छोडिदिन्छु। Thank you very much, ladies and gentlemen. I had a great time. Thank you very much. दिल्लीजी, तपाईँले जुन नियतका साथ यो काम सुरु गर्नुभएको छ, त्यो नियतमा हामी साथ दिन हरमेसा तयार छौँ। This is my personal commitment. साँच्चीकै उहाँको यो काम गर्ने अफिसमा गएर मैले एकचोटि भिजिट गरेँ, त्यसपछि मलाई थाहा भयो मन्दिरको अर्को स्वरूप त्यहाँ पनि रहेछ भन्ने कुरा। Thank you very much दिल्लीजी। Thank you everyone, love you all. Thank you, thank you, thank you all of you musician. Thank you very much. Thank you.